रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना महामारीका बीच सरकारले आजबाट विभिन्न चारवटा मुलुकमा हवाई उडान सुरु गर्दै चीनबाट अनुदानमा प्राप्त 8 लाख डोज खोप आज काठमाडौँ ल्याइँदै। राष्ट्रिय सरकार गठनका लागि ठोस खाका बनाउने कार्यतालिकासहित एमालेको स्थायी कमिटी बैठक आज बस्ने। जसपाको ठाकुर समूह केही दिनभित्रै सरकारमा सहभागी हुने तयारी। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरसको नयाँ भेरिएन्टको नामाकरण। पेरुमा कोभिड संक्रमणका कारण मृत्यु हुने सरकारी तथ्याङ्कभन्दा अन्तर्राष्ट्रिय तथ्याङ्क दोब्बरले बढी। र मिडियालाई प्रतिक्रिया दिन अस्वीकार गरेको विषय विवादित बनेपछि जापानकी ओसाकाले फ्रेन्च ओपन टेनिस बीचमै छाडिन्। स्विस फेडरर र अमेरिकी सेरेनाको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले आजबाट विभिन्न चार मुलुकमा नियमित उडान सुरु गर्दैछ। दुई छिमेकी मुलुक भारत र चीनसहित कतार, टर्कीमा आजदेखि नियमित उडान सुरु हुन लागेको हो। कोभिड-19को प्रभाव कम हुँदै गएको आकलनपछि मन्त्री परिषदको बैठकले आजदेखि लागू हुने गरी विभिन्न चार मुलुकमा अन्तर्राष्ट्रिय उडान सुरु गर्ने निर्णय गरेको हो। आन्तरिक उडानबारे भने सरकारले निर्णय गरेको छैन। भारतमा साताको दुईवटा उडान जारी छ। सरकारले कतारको राजधानी दोहा, टर्कीको इस्तानबुल र चीनका कुनै पनि स्थानमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुल्ला गर्ने निर्णय गरेको थियो। चार्टर्ड उडानमा वायु सेवा र एजेन्टको मिलेमतोमा यात्रुलाई ठगिने क्रम नरोकिएपछि नियमित उडानलाई थप व्यवस्थित गरेर खोल्ने नीतिगत निर्णय गरेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हाल सरकारले भारतीय यात्रुलाई साउदी अरब पुर्याउन वायुसेवा निगम हिमालयन एयरलाइन्सलाई चार्टर उडान अनुमति दिएको थियो। यस्तै कूटनैतिक नियोगको पत्रका आधारमा कतार र टर्की एयरलाइन्सलाई पनि चार्टर उडानको अनुमति दिइएको छ। गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको सरकारले वैशाख 20मा आन्तरिक र 23 गते रातिदेखि भारत बाहेकका अन्य मुलुकमा उडान सेवा बन्द गरेको थियो। यी गन्तव्यबाट आएका यात्रुको साथमा PCR परीक्षण गरेको नेगेटिभ भएको रिपोर्ट अनिवार्य गरिएको छ। दुवै डोज खोप लगाएका र PCR report negative भएका यात्रुलाई विमानस्थलबाटै 10 दिन होम क्वारेन्टिनमा बस्ने शर्तमा छाड्ने भएको छ। एउटा खोप बाँकी भएको तर PCR negative भएका यात्रुले 3 दिन काठमाडौँका होटलमा आफ्नै खर्चमा क्वारेन्टिनमा बस्नुपर्नेछ। खोप नलगाएको तर PCR report negative आएकाले 10 दिन अनिवार्य आफ्नै खर्चमा होटलमा क्वारेन्टिनमा बस्नुपर्नेछ।
चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप आज काठमाडौँ ल्याइँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङले सहयोग स्वरूप उपलब्ध गराएको 10 लाख मध्ये करिब 8 लाख डोज खोप आज काठमाडौँ ल्याउन लागि हो। नेपाल वायुसेवा निगमको चार्टर उडानबाट करिब 8 लाख डोज खोप ल्याउन लागि हो। गैराती 11 बजे बेजिङका लागि उडेको विमान आज दिउँसो 2:30 बजे खोप लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। गत बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी एवं अन्य विभिन्न राजनैतिक दलका प्रतिनिधिसँगको संयुक्त छलफलमा चिनी राष्ट्रपति सीले नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। 2 लाख डोज भने स्थल मार्ग हुँदै काठमाडौँ ल्याउने तयारी सरकारको छ।
सत्तारूढ एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। राष्ट्रिय सहमतिको सरकार लगायतको समसामयिक र राष्ट्रिय राजनीतिका विषयमा स्थायी कमिटी बैठकमा छलफल हुन लागेको हो। पार्टीकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकारका लागि पुनः पहल गर्ने विषयमा आजको बैठकमा छलफल हुने संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाको ठाकुर महतो पक्षलाई सरकारमा ल्याउने तयारी, पछिल्लो राजनीतिक घटनाक्रमबारे बजेट कार्यान्वयन लगायतका विषयमा पनि बैठकमा छलफल हुनेछ। बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 11 बजे बस्दैछ। आफ्नो नेतृत्वमा सर्वदलीय सरकार बनाउने बताउँदै आएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी बैठकमा पनि सो विषयलाई प्रमुख एजेन्डा बनाउनु भएको हो। यद्यपि ओली नेतृत्वमा सर्वदलीय सरकार बन्ने सम्भावना क्षीण छ। संसद विघटन विरुद्ध मोर्चाबन्दी गरेका विपक्षी गठबन्धनले प्रधानमन्त्रीको कदम विरुद्ध राजनीतिक र कानुनी लडाईँ गर्ने यसअघि नै बताइसकेका छन्।
जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूह केही दिनभित्रै सरकारमा सामेल हुने भएका छन्। जसपा र सरकार बीचको कार्यदलमा भएको सहमति अनुसार ठाकुर महतो पक्ष केही दिनभित्रै सरकारमा जान लागेको हो। मन्त्रालयको टुङ्गो लगाउने विषयमा कार्यदल स्तरमा आज पनि आन्तरिक छलफल हुने सरकारी कार्यदलका संयोजक सुभाष नेम्वाङले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जसपा एक दुई दिनभित्रै सरकारमा आउने विषयमा सहमति भइसकेको छ। उसले उठाएका अन्य केही माग र मन्त्रालयका विषयमा कार्यदल स्तरमा छलफल जारी छ। जसपाका कार्यदल सदस्य लक्ष्मणलाल कर्णले पनि 8 मन्त्री र 2 राज्य मन्त्री सहित सरकारमा जाने विषयमा सहमति भइसकेको बताउनुभयो। पार्टीबाट कसको नेतृत्वमा जाने भन्ने विषयमा सहमति हुन बाँकी रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन र सरकारको विषयमा पार्टी भने करिब करिब फुटिसकेको देखिन्छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले ठाकुर र महतोलाई 24 घण्टे स्पष्टीकरण सोधे पनि जवाफ नआएपछि पार्टीबाटै निष्कासनको तयारी गरिएको हो। त्यसको प्रतीकात्मक प्रतिरोध गर्दै ठाकुर पक्षले पनि अध्यक्ष यादवलाई निष्कासन गर्ने तयारी गरेको छ।
प्रतिनिधि सभा विघटन लगायतबारे सर्वोच्च अदालतमा परेका रिटमाथि आज पनि सुनवाई हुने भएको छ। संवैधानिक इजलासका न्यायाधीशबारे प्रश्न उठिरहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुनवाई जारी राख्नु भएको हो। न्यायाधीश तेजबहादुर केसी, बम कुमार श्रेष्ठको निष्पक्षतालाई लिएर कानून व्यवसायीले प्रश्न उठाएका छन्। अस्ति आइतबारको बहसपछि संवैधानिक इजलासले हिजो त्यसबारे दुई न्यायाधीशको राय लिने र त्यसलाई थप सुनवाई हुने बताएको थियो। तर हिजो उनीहरूको धारणा सार्वजनिक भएन। सर्वोच्च स्रोतका अनुसार बिहानैदेखि प्रधान न्यायाधीश जबरासहित संवैधानिक इजलासका न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठ, दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई आपसी छलफलमा छन्। न्यायाधीश श्रेष्ठले नेकपा फुटाउने फैसला गरेको र न्यायाधीश केसीले सो फैसला पुनरावलोकन गर्न अस्वीकार गरेका कारण दुवैको स्वार्थ बाँझिने दावी कानून व्यवसायीहरूको छ।
दोस्रो लहरको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले 33,000 बढी सवारी साधनलाई कारवाही गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर लगायत जिल्लामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार निषेधाज्ञा कार्यान्वयनका लागि काठमाडौँ उपत्यकामा ट्राफिक र अन्य गरी करिब 5,000 सुरक्षाकर्मी परिचालित छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले विश्वमा पछिल्लो समय देखिएका कोरोनाका नयाँ भेरिएन्टको छुट्टै नामाकरण गरेको छ। बेलायत, दक्षिण अफ्रिका र भारतमा देखिएको कोभिड-19को छुट्टा छुट्टै भेरिएन्टलाई नयाँ नाम दिइएको हो। WHOले अबदेखि कोरोनाको नयाँ भेरिएन्टलाई ग्रिक शब्दले उच्चारण गर्ने बीबीसीले उल्लेख गरेको छ। बेलायती भेरिएन्टलाई अल्फा, दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको अर्को प्रजातिलाई बेटा र भारतमा भेटिएकोलाई डेल्टा नामाकरण गरिएको छ। कोभिड-19 सम्बन्धी नयाँ भेरिएन्टको नाममा सहजीकरण र यसको भ्रम अन्त्य गर्न छुट्टै नामाकरण गरिएको बीबीसीले उल्लेख गरेको छ। यसअघि भारतले कोभिडको नयाँ भेरिएन्टको नामाकरण गरेको प्रति आलोचना भएको थियो। गत अक्टोबरको अन्तिम साता पहिचान भएको नयाँ भेरिएन्टलाई भारतले B.1.617.2 नामाकरण गरेपछि WHOले मान्यता दिएको थिएन। यसैबीच पेरुमा कोभिड-19बाट मृत्यु हुनेको संख्या सरकारी तथ्याङ्कभन्दा दोब्बर बढी पाइएको छ। पेरुमा सरकारी तथ्याङ्क अनुसार कोभिडबाट 69,342 जनाको मृत्यु भएको उल्लेख छ। तर जोन हपकिन्स विश्वविद्यालयले पुनरावलोकन गरेको तथ्याङ्क अनुसार त्यहाँ कोभिड-19बाट मृत्यु हुनेको संख्या 1,80,000 पुगेको छ।
कोभिड-19को बावजुद एसियाली राष्ट्रहरूको औद्योगिक गतिविधिमा सुधार आएको छ। कोभिडको प्रभाव कम हुँदै गएको र विश्व बजारबाट माग बढेकाले एसियाली औद्योगिक गतिविधिमा गत महिना मेमा सुधार आएको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। यद्यपि कच्चा पदार्थको मूल्यवृद्धि र आपूर्तिमा आएको असहजताले उत्पादनमा भने केही असर देखिएको छ। ताइवान र भियतनाममा कोभिड-19को प्रभाव विस्तार हुँदै गएकाले औद्योगिक उत्पादन र आपूर्ति श्रृङ्खलामा थप असर पर्न सक्ने बताइएको छ। कोभिड-19का कारण निर्यातकर्ताहरूलाई बढी असर गरेको छ। जापान र दक्षिण कोरियामा सबैभन्दा बढी औद्योगिक विस्तार भएको छ।
अब खेल समाचार। मिडियासँग बोल्न अस्वीकार गरेकी जापानकी नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस बीचमै छाडेकी छन्। दोस्रो वरीयताकी ओसाकाले गत आइतबार रोमानियाकी पेट्रिसिया मारिया टिङलाई पराजित गरेपछि मिडियासँग प्रतिक्रिया दिन अस्वीकार गरेकी थिइन्। प्रतियोगिताको नियम विपरीत रहेको भन्दै आयोजकले उनलाई 15,000 अमेरिकी डलर जरिवाना गराउने र आगामी दिनमा सोही व्यवहार कायम राखे ग्रान्ड स्लाम प्रतियोगिता खेल्न प्रतिबन्ध लगाउने चेतावनी दिएको थियो। मानसिक स्वास्थ्यको कारण मिडियामा बोल्न नचाहेकी बताएकी ओसाकाले ट्वीट गर्दै 23 वर्षीय ओसाकाले सन् 2018मा ग्रान्ड स्लाम जितेपछि आफूले मानसिक विचलन भोग्दै आएको बताएकी थिइन्। नाओमीले प्रतियोगिता छाडेपछि रोमानियाकी आना बोगडानले सिधै तेस्रो चरणमा स्थान बनाएकी छन्।
यसैबीच स्विजरल्यान्डका रोजर फेडरर, रुसका ड्यानियल मेदवेदेव, क्रोएसियाका मार्टिन किलिक, बेल्जियमका डेभिड गोफिनले प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। 20 पटकका ग्रान्डस्लाम विजेता फेडररले उज्बेकिस्तानका डेनिस इस्तोमिनलाई सोझो सेटमा पराजित गर्दा दोस्रो वरीयताका मेदवेदेवले आफ्नै देशका अलेक्जेन्ड्रा बोल्भिकलाई बुल्बिकमाथि सहज जित निकाले। क्रोएसियाका किलिकले फ्रान्सका अर्थर रिन्डोनेकलाई 3-0, 13औं वरीयताका गोफिनले 19 वर्षीय इटालियन लोरेन्जो मुसेत्तीलाई 3-0ले पराजित गरे। महिला एकातर्फ अमेरिकाकी सोफिया केननले लातभियाकी एलिना ओस्टापेन्कोलाई, अमेरिकाकी सेरेना विलियम्सले रोमानियाकी इरिना बेगुलाई, पोल्यान्डकी इगा स्विटेकले स्लोभानियाकी काजा जुवानलाई पराजित गरे। वरीयता प्राप्त गार्बिन मुगुरुजा, बियांका आन्द्रेस्कु, किकी बार्टेन्स भने पहिलो चरणमै पराजित भएका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरी हुनेछ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।